दृश्य हो काठमाडौँको भद्रकाली नजिकै रहेको साल्ट ट्रेडिङको पुरानो भवन, जहाँ चाडपर्वको लागि भनेर अहिले सुपथ मूल्य पसल सञ्चालनमा छ। सेतो नम्बर प्लेटमा रातो अक्षर अर्थात् सरकारी गाडी बा 2 झ 2850 नम्बरको टाटाको स्टोम गाडीलाई सरकारी कर्मचारीले कार्यालय प्रायोजन भन्दा पनि भान्साको सामान ओसार्न प्रयोग गर्दैछन्। चामल, दाल, तेल लगायतका भान्साका सामग्री ओसार्दै गरेका गाडीका चालकको कुरा सुन्नुहोस्। उनी भन्दैछन्, भात खान चामल ओसार्दैछु।
कहाँ लान लाग्नुभयो? धेरै नै लानुभयो त। कहाँ लान लाग्नुभयो? ए हो, कहाँ लान लाग्नुभयो? धेरै नै लानुभयो त। कहाँ लान लाग्नुभयो? ए हो।
गाडीमै रहेकी यी महिलाले आफू अनुगमनमा रहेको दावी गर्छिन्, तर उनी कुन कार्यालयकी कर्मचारी हुन् प्रश्न गर्दा बताइनन्।
मेरो नाम निर्मला नेउपाने।
अनि एउटा कुरा सोधौँ म्याडमले, जस्तो सरकारी गाडी नै लिएर आउनु भएको छ शनिबारको दिन, यसरी ल्याउनु मिल्छ?
ल भन्नुहोस्। होइन, हामी अनुगमन अफिसकै कामले हिँडेको, हामीसँग पासै छ अनि अन the way बाटोमा मात्रै बसेको है त। ल
ए हो, त्यो पास देखाइदिनु मिल्छ हामीलाई?
सरसँग छ।
हो, ल न सरलाई भेटाइदिनु न एकपटक।
अनुगमनमा रहेका सरकारी कर्मचारीको गाडीमा यति धेरै सामान देखिनु आफैमा शङ्कास्पद छ। एभिन्युज कर्मीले घटनाबारे थप जानकारी लिँदा यी महिला भाग्न खोजेकी छिन् भने ठुलै कर्मचारी झैँ देखिने यी व्यक्ति पनि क्यामेरासँग लुक्दै भागेका छन्। सरकारी सवारी साधनको दुरुपयोग बढेपछि सरकारले सार्वजनिक विदाको दिन यस्ता सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको छ। तर राजधानीमै सरकारी सवारी साधनको यसरी दुरुपयोग भइरहेको छ भने दूरदराजको अवस्था कस्तो होला? क्यामेरामा प्रभात थापाको साथमा विष्णु बसौलाको रिपोर्ट।